सबै जुन सोफा देखिरहेको छ तपाईँ हामीले, यो चाहिँ 35,000 रेन्जको सोफा हो।
उम्, अँ,
कम्प्लिट सेट चाहिँ तपाईँले 60,000मा प्राप्त गर्न सक्नुहुन्छ। यो लग्जरी सोफा भन्छौँ हामीले, यसलाई चाहिँ 1,20,000सम्म सेल गर्छौँ।
अँ, अँ,
यो सोफा चाहिँ हाम्रो अहिले 99,000मा लिएर आएको छौँ। यो चाहिँ तपाईँलाई हामीले मात्र यो साइड बक्स, यो पछाडि यो भएको यो सबै मात्र 28,000मा आउँछ।
उम्,
तपाईँ टिकाउको हिसाबले पनि 50औँ वर्ष टिक्छ यो बेड।
है।
तपाईँलाई बेड चाहियो भन्नुभएको छ र अहिलेचोटि आउँदा हुन्छ, यो गरिदिउँ न, एकदम राम्रो छ।
उम्।
ओहो विकास सर नमस्कार, स्वागत छ सोफा हब काठमाडौँमा, तपाईँलाई धेरै धेरै स्वागत छ सर।
नमस्ते नमस्ते धरेलजी, नमस्ते नमस्ते। ल एकदम धन्यवाद, एकदम धन्यवाद। ल धेरै धेरै धन्यवाद।
ल
नमस्ते बहिनीलाई नि धेरै धन्यवाद। नमस्ते नमस्ते।
हजुरलाई।
ल एकदम धेरै धन्यवाद।
आउनु सर, आउनुहोस् आउनु। सोफा हब काठमाडौँमा तपाईँलाई धेरै धेरै स्वागत छ विकास सर।
ल एकदम आज सोफा हब काठमाडौँमा फेरि एकचोटि आउने चान्स मिल्यो। पोहोर साल पनि आएकै हो हामी है। के छ तपाईँको हालखबर?
हजुर हो, एकदम ठिक छ सर, एकदम ठिक छ।
निकै राम्रो बनाउनु भएको छ, सेम उस्तै बनाउनु भयो। तपाईँको एकचोटि आगलागी भएर पनि सकिसकेको थियो होइन, फेरि ग्रो अप गर्नुमा कति छिटो?
हजुर हो। सो आजभन्दा ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि चाहिँ भोलि खास भन्यो भने मेरो लागि कालो दिन हो, भोलि हो होइन, भोलि मेरो लागि कालो दिन हो।
ए भोलि नै हो एनिभर्सरी?
एक वर्ष पुरा भयो, यो सम्पूर्ण ध्वस्त भएको थियो। मैले जम्मा 8 दिन कि 9 दिनको दिन मैले पुरै टर कम्प्लिट गरेर प्रोडक्ट सुरु गरेँ सर।
ए एक वर्षमा ठ्याक्कै यस्तो बनाउनु भयो है।
हजुर हजुर
सेम पोहोर सालमा आउँदा पनि यस्तै थियो, अहिले साल पनि यस्तै। निकै राम्रो पोहोर सालको सोफा लगाएको राम्रो लाग्यो मलाई, निकै राम्रो लाग्यो अहिलेसम्म।
हस्।
अनि यो कभरको लागि चाहिँ के गर्छ नि त्यसको लागि?
होइन, यो कभर सिलाएर राख्न पनि मिल्छ सर, मार्केटमा इलास्टिकवाला किन्न पनि पाइन्छ, एभाइलेबल छ, अथवा कपडा चेन्ज गर्न पनि मिल्छ।
पाइन्छ है, मिल्छ है।
मिल्छ।
अरू के छ त? अरू तपाईँको कुन कुन ठाउँमा छ यसको चाहिँ उहरू के अरे शाखाहरू?
सोफा हब काठमाडौँ चाहिँ अहिले काठमाडौँभित्र 3 ठाउँमा रहेको छ। यो चाहिँ तपाईँ अहिले हामी यो मेन फ्याक्ट्री गोठाटार हाइटमा भयो।
यो कहाँ?
हाम्रो दोस्रो चाहिँ सामाकोशी कोइराला मार्ग, तेस्रो कलङ्कीमा तपाईँको त्यो मालपोतसँगै निलो ठुलो बिल्डिङ छ, त्यसको 2 तलामा रहेको छ।
गोठाटार है।
त्यस्तै हाम्रो पोखराको पर्स्याङ मालेपाटन भन्छौँ त्यहाँ छ। नेपालगञ्जको के अरे राजा चोक भन्दो रहेछ त्यहाँनिर छ। तपाईँको बिर्तामोडमा पनि भद्रपुर रोडमा चाहिँ यही माया सङ्क्रान्ति दिनबाट ओपनिङ हुँदैछ सर।
ए अनि यो गुगलमा चाहिँ के भनेर खोज्दाखेरि भेटिन्छ ठ्याक्कै? जस्तो मान्छेहरू त आउन गाह्रो हुन्छ नि यहाँ आउनुको लागि लोकेसन ठ्याक्कै?
सोफा हब काठमाडौँ गोठाटार भन्नुभयो, जुन जुन ठाउँको शाखा भन्नुभयो त्यो ठाउँको शाखा हान्नुभयो भने तपाईँले म्याप फेला पार हुन्छ, फलो गरेर आउन सक्नुहुन्छ।
गुगलमा भेटिँदो रहेछ, मैले पनि हेरेँ। एकचोटि हेरौँ न त सोफा के के छन्। अब तपाईँ यसो उ गरिदिनु नि त, कति पर्दो रहेछ मूल्य यसो भन्न मिल्छ कि के?
मिल्छ सर। यो चाहिँ हाम्रो सोफा हब काठमाडौँको चाहिँ यो मिडियम रेन्जको एम कर्नर सोफा, यो एम हेभीवाला सोफा भन्छौँ हामीले। यो हामीले जुन देखिरहेको सोफा यो चाहिँ तपाईँलाई 60,000 रुपियाँमा तपाईँले 8 सिटर, तपाईँ यो पुरा यतापट्टि 9 फिट हुन्छ, यो 7 फिट हुन्छ, यसमा टुलहरू छ, यतापट्टि दुईवटा, यतापट्टि दुईवटा, एउटा टेबल, यो 8वटा कुसन सुद्धा कम्प्लिट सेट चाहिँ तपाईँले 60,000मा प्राप्त गर्न सक्नुहुन्छ।
टेबल?
त्यस्तै अब यतापट्टिको हेरियो चाहिँ यो पुरै एउटै हो है सर, यो कलर मात्रै डिफ्रेन्ट भ्यारिएन्टको हो, यो 60,000 रेन्जको सबै जुन चाहिँ कलर मात्रै भेरिएन्ट हो।
यो चाहिँ
तपाईँलाई नर्मल खाले अर्को उतापट्टि हाम्रो अर्को स्पेस छ, हेरियो चाहिँ तपाईँको एकदम यो पानी पनि छिर्दैन, हेर्नुहोस् पानी पनि नछिर्ने एकदम राम्रो खाले कपडा रहेको छ।
यो ए त्यस्तो है। कति ठुलो हो त यो त?
यो चाहिँ you luxury सोफा भन्छौँ हामीले, यसलाई चाहिँ 1,20,000सम्म सेल गर्छौँ। यो सोफा चाहिँ हाम्रो अहिले 99,000मा लिएर आएको छौँ। यसको चाहिँ अटो मुभ भन्छ, त्यसलाई यता राख्न पनि मिल्छ, उता राख्न पनि मिल्छ, यहाँ मोबाइल चार्ज गर्न पनि मिल्छ। यसलाई सस्तो भेरिएन्टमा पनि बनाउनु मिल्छ। यो चाहिँ अलिकता हाई क्वालिटीको हो सर।
ए सर, अनि पोहोर साल पनि यस्तै यत्तिकै थियो त मूल्य त बढाएर नि त
होइन, अब यो त बढ्नुपर्ने हो, तर हामीले चाहिँ अझ बढाएको छैनौँ। फ्याब्रिकहरू क्वालिटी चाहिँ झन् झन् बढाएर लगेको छौँ हामीले।
है?
हजुर हजुर
पोहोर सालको मूल्य पनि यस्तै यस्तै थियो, मैले लगेको थिएँ नि त एउटा। ए हामी लगेँ होइन पोहोर साल?
हो, यही हो, यही हो सर। तपाईँ यही क्वालिटीको हो, यही क्वालिटीको यही रेन्जको सोफा लिएर जानुभएको तपाईँले। कस्तो छ तपाईँहरूको सोफा, ठिक छ नि सर?
मेरो एकदम राम्रो लाग्यो र म एकचोटि त्यही भएर फेरि एकचोटि तपाईँको गरौँ। अनि यत्रो ग्रो अप गर्नुभयो, नेपालमै बसेर यति धेरै प्रगति गर्नुभएको छ, एउटा कुरा त्यो पनि छ होइन, त्यो रमाइलो छ।
हजुर
अन्त शाखामा अब हाम्रो जुम्लातिर कहिले शाखा खोल्नुहुन्छ तपाईँ?
होइन, जुम्लामा यस्तो छ सर, जुम्लामा चाहिँ अलिकति त्यहाँ पपुलेसन एकदम कम छ सर। सोफाकै सोरुम जाने चल्ने सम्भावना चाहिँ अलिक न्यून हुन्छ, तर सुर्खेतमा चाहिँ हामीले अलिक चाँडै नै गर्दैछौँ। अब सुर्खेतबाट चाहिँ लान पर्ने हुन्छ सर।
ए भने अब राखेर के गर्ने, मान्छे हुँदैन
अनि त्यहाँ मान्छे जुम्लामा त अलिक कम पपुलेसन हुनुहुन्छ नि त, त्यसले गर्दा सोरुम चल्नलाई त कमसेकम 3 लाखभन्दा अबभ चाहिँ जनसङ्ख्या चाहिन्छ क्या एउटा सोरुम चल्नको लागि।
भयो। ओके,
त्यति चाहिँ जनसङ्ख्या त्यो भेटले धान्दैन, त्यो भएर हामीले त्यहाँ गर्न सक्दैनौँ सर।
ए त्यस्तो हो।
हजुर
ओके, अरू तपाईँको आज खास देखाउनु पर्ने खाटको, विशेष गरी खाट हो नि त आज हामीले हेर्नुपर्ने चाहिँ।
तपाईँ खाट पनि हाम्रो सबै रेन्जमा छन् सर। तपाईँ यहाँ भयो, अरू तल पनि एभाइलेबल रहेको छ होइन। जस्तो जस्तो चाहिन्छ तपाईँलाई 10,000बाटै सुरु हुन्छ खाटहरू पनि।
खाटको है,
तपाईँलाई जस्तो चाहियो त्यस्तै खाटहरू एभाइलेबल छ सर।
त्यो रातो खालको चाहिँ कति पर्ने छ?
यो चाहिँ प्योर सिसौको, जङ्गली सिसौकोबाट बनाएको खाटको ऊ हो, त्यसलाई चाहिँ हामीले अहिले 55,000मा लिएर आएको छौँ सर।
ए प्योर जङ्गली सिसाउबाट बनेको त्यस्तो हुन्छ है?
हजुर हो, हजुर हजुर।
ए
अब तपाईँ यो तिनवटा चाहिँ अझ हाम्रो यहाँ पुरै बक्सावाला बेड छ, यो तिनवटा चाहिँ तपाईँले त्यो चाहिँ 40,000मा आउँछ, एकदमै राम्रो क्वालिटीको छ त्यो तिनवटावाला चाहिँ।
ए त्यो चाहिँ खतरा रहेछ त, मुनि ऊ पनि हुने होइन, सामान हाल्न पनि मिल्यो होइन।
त्यो लिस्टीवाला पनि छ, ऊवाला प्लेनमा छ, एउटा काठको प्लेनमा छ सर। हजुर
त्यहाँभित्र चाहिँ खालि त्यस्तो रहेछ। अरू हाम्रो के छ त यहाँको स्पेसल कुरा चाहिँ?
ल हेर्नु त तपाईँ त्यहीँ गएर बेड हेरौँ, आउनुहोस् न। यो पनि पुरै सिसौको बेड हो होइन, यसलाई चाहिँ हाँस बेड भन्छौँ हामीले होइन।
ए है, आहा अह
यो चाहिँ रोयल टाइपको बेड भयो।
अँ
यो चाहिँ प्योर जङ्गली सिसौबाट बनेको हो क्या, तपाईँ हेर्नु सक्नुहुन्छ, काठ पनि हेर्नुहोस् न, एकदमै राम्रो खाले काठको बनेको छ। तपाईँलाई हेरी यो चाहिँ नर्मल खाले बेड हो, जुन तपाईँ जहाँ पनि किन्न पाउनुहुन्छ। यो चाहिँ नर्मल खाले बेड छ। यो चाहिँ तपाईँलाई हामीले मात्र यो साइड बक्स, यो पछाडि यो भएको यो सबै मात्र 28,000मा आउँछ।
ए
हेर यो चाहिँ अलिकति राम्रो छ क्या सर, स्टोर यस्तो मजाले स्टोर गर्नु मिल्छ कि।
यस्तो त्यसको स्टोर चाहिँ राम्रो हो, त्यही भने।
ए टक्क स्टोर चाहिँ एकदमै राम्रो छ यसको चाहिँ, दुईपट्टि यस्तो स्टोर हुन्छ यो चाहिँ। यो बलियो पनि एकदम बलियो छ, फेरि यो हल्लिने बज्ने सज्ने खाट केही हुँदैन, एकदम राम्रो बेड छ। तपाईँ टिकाउको हिसाबले पनि 50औं वर्ष टिक्छ यो बेड।
है कसरी किन त टेक्नु कारण चाहिँ?
यसको चाहिँ एकदम 18 mm को बोर्ड अनि हाम्रो यहीँ बनाइदिएको हो, ओइल फिनिसिङ राखेर काठ पनि प्योर सिसाउको डन्डीहरू हुन्छ यसको बिचमा। यो डन्डी चाहिँ राम्रो होइन, तपाईँको यसको आफ्नो सिग्निफिकेन्ट छ क्या सर।
त्यो सिसौको भन्दा यो चाहिँ राम्रो हो र त्यसो भने?
त्यसको चाहिँ अब सिसौको कलर मनपर्ने होला त्यो बेटर भयो होइन, यो डिजाइन मनपर्ने होला यो बेटर भयो क्या। यसको चाहिँ फेरि बक्सा हो क्या, यो बक्सा बक्सा उठाएर लाने यो तिनवटा चाहिँ।
ए बक्सा लाने हो।
हजुर हजुर
त्यो चाहिँ मलाई त त्यो कलरको राम्रो लाग्छ, ठ्याक्कै सिसौ कलरको हुँदो रहेछ नि त होइन?
एकदम राम्रो छ सर, तपाईँले एकदम राम्रो छ। नभए यही लानु नि, तपाईँले बेड चाहियो भन्नुभयो सर अहिलेचोटि आउँदा हुन्छ, यो गरिदिउँ न, एकदम राम्रो छ, तपाईँले यहीँ पठाइदिउँ होला सर। बलियो पनि एकदम बलियो छ, आधी स्टोरेज हुन्छ यसको आधीपट्टि, यहाँ तपाईँ सामान राख्न पनि मिल्यो, साइड बक्स पनि आउँछ यसको।
ए ए हे यो दामी दामी रहेछ है। ओहो ल साह्रै राम्रो लाग्यो, खुसी पनि लाग्यो, तपाईँले प्रगति पनि गर्नुभयो। ठिक छ, अझै गर्दै जानु होला। अरू केही छ त तपाईँको भनाइ?
अरू तपाईँलाई धेरै धेरै धन्यवाद, सोफा हब काठमाडौँलाई अति माया गरिदिनु भयो। पोहोर पनि आएर तपाईँले सानो भिडियो बनाएर हालिदिनु भएको थियो, मेरो त विकास सरको भिडियो हेरेर आएको भनेर धेरै कस्टमरहरू आउनु भएको थियो, यसपालि पनि आइदिनु भयो।
हजुर अँ, यसपालि अब कति आउनुहुन्छ हेर?
तपाईँलाई यसपालि पनि धेरै माया गर्नुहुन्छ तपाईँलाई, सोफा हबलाई पनि एकदम माया गर्नुहुन्छ। मैले पनि तपाईँको हेरेर आएको कस्टमरलाई जुन छ त्यसको न्याय गरेको छु। सोफा फर्निचर खाटदराज बेडको क्वालिटी एकदम राम्रो पठाएको छु, उहाँले पनि फिडब्याक दिनुहुन्छ। तपाईँको फेरि यसपालि पनि फेरि धेरै आउनु होला भन्ने मैले आशा गरेको छु।
आशा छ, आइदिनु होला हाम्रो सोफा हब काठमाडौँमा। अनि उहाँले मेरो नाम लिएर आउनुभयो भने पनि त्यसै पनि भइहाल्छ, त्यही पनि उहाँकै नाम त्यतिकै पपुलर छँदै हुनुहुन्छ होइन। जे भए पनि हाम्रो नेपाली दाजुभाइले सकभर तपाईँले चाहिँ मिनिमम गरेर दिनुहुन्छ भन्ने लाग्छ मलाई, त्यही भएर नै आइरह्यो। जस तपाईँको बिजनेस एकदम राम्रो छ, बोल्ने शैली यहाँको जुन सबै कुरा एकदम खुसी लाग्छ मलाई, एकदम उत्तरोत्तर प्रगति कामना।
हस् धन्यवाद विकास सर। तपाईँलाई पनि मेरो भिडियोमा लास्ट इयर चाहिँ मैले त्यो कमेन्टहरू पढेको थिएँ, धेरैले चाहिँ विकासले पनि अब विज्ञापन खेल्न थालेछ, पैसा कमाउन थालेछ अथवा कति पैसा लिएर भिडियो बनाएछ भने होइन, मैले तपाईँलाई त केही पनि दिएको छैन होइन, त्यो कुराले तपाईँलाई नमजा लाग्यो होला, मलाई एकदम माफ गरिदिनुहोस् होइन।
भन्ने भन्ने हो।
तपाईँहरूले अडियन्सले एकचोटि भनिदिनुहोस् न प्लिज।
छैन, मलाई त्यस्तो नमजा लाग्दैन। मलाई सहयोग गर्न पाएपछि मलाई खुसी लाग्छ एउटा कुरा। अनि तपाईँहरू जस्तो व्यवसायलाई अगाडि बढाउनु पाए खुसी लाग्छ। मैले तपाईँ यहीँ मात्र होइन, विदेशमा पनि व्यवसायी मान्छेहरूलाई भिडियो बनाएर होइन एकदमै धेरै सपोर्ट गरेर हुन्छु कि, किन भन्दाखेरि सही तरिकाले हामीले व्यवसाय गरियो भने नेपाललाई पनि फाइदा हुन्छ, विदेशको पैसा नेपालमै आउँछ। यो सोफा इन्डियाबाट आउनु लाग्यो भने त पैसा उता जान्छ, तपाईँले नेपालको पैसा नेपालमा राख्नु भएको छ नि त। त्यो हिसाबले अब भन्ने मान्छे कसैले भन्छन्, त्यतातिर म त्यति गएको छैन, कसै कोही कोहीले भने मैले पनि देखाएको थिएँ, अब भन्नेले त भनिहाल्छ, भन्नेले अहिले यही पनि यसैमा पनि ए यो यिनीहरूले पोहोर सालको त्यही कभरअप गर्नको लागि भिडियो बनायो होला भन्ने पनि भन्न सक्छन्। त्यही भएर हामी त्यतातिर जानु हुँदैन। तपाईँको व्यवसाय एकदम राम्रो छ, एकदम शुभ रहोस्, एकदम राम्रो प्रगति हुँदै जाओस्।
हुन्छ सर, यो चाहिँ 35,000 रेन्जको है सर, यो चाहिँ यो चाहिँ 35,000, यो सबै जुन सोफा देखिरहेको छ तपाईँ हामीले, यो चाहिँ 35,000 रेन्जको सोफा हो।
ए यो चाहिँ अर्को 35,000। अँ अँ
यो क्वार्टर सोफा, दुईवटा कुसन, चारवटा टुल, टेबल आउने, यो चाहिँ 35,000 रेन्जको हो। उ त्यहाँ चाहिँ 20,000 रेन्जको पनि छ। हामीसँग चाहिँ जस्तो चाहियो त्यस्तै सोफाहरू चाहिँ एभाइलेबल छ सर।
ल एकदम धेरै धेरै धन्यवाद।